कञ्चनपुरको बेदकोट नगरपालिकामा मेलमिलापकर्ताहरूलाई मेलमिलाप सम्बन्धी 5 दिने पुनर्ताजगी तालिमको आयोजना गरिएको छ। ज्येष्ठ 1 गतेदेखि 5 गतेसम्म आयोजना हुने पालिकामा रहेका सबै मेलमिलाप केन्द्रबाट 60 जना मेलमिलापकर्ताहरूको सहभागिता रहेको छ। उक्त कार्यक्रमको उद्घाटन समारोहमा न्यायिक समिति संयोजक एवं नगर उपप्रमुख तुलसी जोशीको सभाध्यक्षता तथा नगर प्रमुख भोजराज बोहराको प्रमुख आतिथ्यता रहेको थियो। साथै उक्त कार्यक्रममा अतिथिका रूपमा प्रमुख प्रशासनिक अधिकृत हरिदत्त भट्ट, नगर प्रवक्ता चित्रदेव भट्ट, अधिवक्ता शिवराज पाण्डे, योजना शाखा प्रमुख तथा उजुरी प्रशासक अधिकृत अमर महरा, प्रशिक्षकमा रोहित देउबा र गणेश कठायत, न्यायिक समिति सदस्य, मेलमिलापकर्ताहरू, पत्रकार लगायतको सहभागिता रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै कार्यक्रमका प्रमुख अतिथि एवं बेदकोट नगरपालिका प्रमुख भोजराज बोहराले बेदकोट नगरपालिकाले सदर गरेका कतिपय विवादलाई जिल्ला अदालतले पनि सदर गरेको बताउनु भएको छ।
पहिला हामी यो ट्रेनिङ लिइसकेका छौँ, अब यसलाई रिफ्रेस गर्दैछौँ। काहीँ कतै बिर्स्यौँ कि, काहीँ कतै केही बाँकी रह्यो कि, काहीँ कुनै अङ्ग हामीले न्याय सम्पादन गर्ने क्रममा कमी भएको छ कि, यस्तो हुन्छ कि यस्तो हुन्छ भन्ने कन्फ्युजन छ कि, त्यसलाई क्लियर गर्नलाई भन्छ पुनर्ताजगी। यहाँहरू अलरेडी मेलमिलापकर्ता हुनुहुन्छ, वर्षौँको अनुभव छ, 3 वर्षको त हाम्रै कार्यकाल भइसक्यो, त्योभन्दा अगाडिदेखि पनि तपाईँहरू समाजमा मेलमिलापकर्ताको रूपमा हुनुहुन्छ। न्याय सम्पादनमा यहाँहरूको धेरै ठुलो भूमिका छ। समाजका सानातिना झैझगडाहरू, सानातिना मुद्दा मामलाहरूलाई यहाँहरूले समाजभित्रै बसेर समाधान गर्नुभएको छ। त्यसकारण यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। यो यहाँहरू के भने क्षमतै भएको हुनाले समाजले पनि यहाँहरूको चयन गरेको हो। त्यो चयन पनि यहाँलाई वडाबाटै, सम्बन्धित पालिकाबाटै, सम्बन्धित चाहिँ क्षेत्रबाटै यहाँहरूको चयन भएको। त्यसकारण यहाँहरूसँग मेलमिलापकर्ता हुने योग्यता छ र त्यसमा लिगल पनि पार्ट जोडिसके पछाडि तपाईँहरूको न्याय सम्पादनका लागि अलिकति तपाईँहरूलाई सहज हुन्छ, नगरपालिकालाई फाइदा हुन्छ, जनतालाई फाइदा हुन्छ भन्ने विषय नै हो। यही विषयको सेरोफेरोमा हामी सबै कुरा गर्दैछौँ। पूर्ववक्ता यो हाम्रो समितिले काम सुरु गरिसके पछाडि त्योभन्दा अगाडि पनि राम्रै थियो होला भन्ने मैले अनुमान गरेँ। पछाडि चाहिँ धेरै मुद्दाहरू, यहाँका मुद्दाहरू पालिका स्तरमा सम्बोधन गरिएका अथवा त्योभन्दा तलबाट नै सम्बोधन गरेर आएका मुद्दाहरू अदालतमा पनि टेस्ट हुँदा पास भएका छन्। बेदकोट नगरपालिकाको न्यायिक समितिले सम्बोधन गरेको अनुसार नै गर्ने भन्ने न्यायालयको, जिल्ला न्यायालयको फैसलाहरू धेरै आएका छन्। त्यसकारण तपाईँहरूले मेहनत गर्नुभएको छ भन्ने कुरा यसले देखिन्छ। यसले सँगसँगै हाम्रो प्रमुख कार्यकारी अधिकृतले भन्नुभयो कतिपय विषयहरू कति लडिराख्ने भने म पनि अलिअलि कानुन पढाए हुनाले मैले अलिअलि गर्नु भनेको थिएँ।
यसैगरी कार्यक्रमका सभाध्यक्ष एवं बेदकोट नगरपालिकाका उपप्रमुख तुलसी जोशीले मेलमिलापकर्ताहरूलाई विगतमा पनि यो तालिम दिएको र अहिले पुनः स्मरण गराउन र भुलेका विषयवस्तुहरूमा फेरि जानकारी प्रदान गर्नको लागि अहिलेको 5 दिने तालिमको आयोजना गरिएको जानकारी दिनुभयो।
कर्ताहरूका लागि पुनर्ताजगीय तालिम हो। यो तालिमको उद्देश्य भनेको मेन अब मेलमिलापकर्तालाई 8 दिनको तालिम दिएर उहाँहरूलाई जुन दक्ष बनाइएको छ, प्रत्येक वडामा मेलमिलाप केन्द्र खोलेर उहाँहरूले मेलमिलाप गरिराख्नु भएको छ। त्यसैमा फेरि के काहीँनिर अझ प्रक्रियामा अप्ठ्यारो परेको छ कि के चुनौतीहरू समस्याहरू के छन् त, प्रक्रियागत ढङ्गबाट झन्झटिलो के भइराखेको छ, त्यसलाई फेरि अझ बुझ्नका लागि आफूलाई पुनर्ताजगी गर्नका लागि यो तालिमको मेन उद्देश्य भनेको त्यो हो। र अब सबै मेलमिलापकर्ताहरू वडाबाट सबैको प्रतिनिधित्व भएको छ र उहाँहरू आउनु भएको छ सहभागीहरू। अब उहाँहरूले गाउँको विवाद गाउँमै समाधान गर्ने, वडाका विवाद वडामै समाधान गर्ने भनेर जुन यो प्रक्रियामा आबद्ध भएर आफ्नो दक्षताका साथ त्यो सिपलाई प्रयोग गरेर काम गरिराख्नु भएको छ, जसका कारणले न्यायिक समितिलाई सघाउ पुग्नुका साथै पक्षहरू स्वयंलाई पनि सम्बन्धित ठाउँका पक्षहरूलाई पनि सघाउ पुगेको छ, फाइदा पुगेको छ। किनभने झन्झटिलो प्रक्रियामा, अदालती प्रक्रियामा, औपचारिक प्रक्रियामा मानिस रुमलियो भने पैसा खर्च हुनुको साथसाथै, खर्चिलो हुनुका साथसाथै समय व्यतीत पनि, समय पनि बर्बाद हुने गर्दछ। त्यो रोकिएको छ र एउटा दिगो शान्ति स्थापना हुने कार्यलाई पनि यो कार्यक्रमले टेवा पुर्याएको म तपाईँलाई जानकारी गराउन चाहन्छु। धेरै गौरव लाग्छ, किनभने सबै नगरपालिकामा यो प्र्याक्टिस गर्नुपर्दछ, किनभने कानुन सङ्गत कुरा हो। न्यायिक समितिको रिटको हड्डीको रूपमा मेलमिलापलाई राखिदिएको छ। न्यायिक समितिले फैसला गर्यो भने त्यही औपचारिक फैसला हुन्छ र एउटा पक्ष हार्ने र एउटा पक्ष जित्ने हुन्छ। त्यसकारण मेलमिलाप प्रक्रियाद्वारा हामीले विवाद समाधान गर्यौँ भने दुवै पक्षको जित जित हुन्छ र पक्ष स्वयंले नै आफ्नो निर्णय गर्न सक्दछ र आफ्नो आवश्यकता, चाहना, हित के हो एकअर्काको बुझेर समाजमा जुन वैमनस्यता छ, कटुता छ सम्बन्धमा, त्यो सम्बन्धको कटुतालाई मिटाउन सक्दछन् र एउटा सौहार्दपूर्ण सम्बन्ध कायम गर्न सक्दछन्। यो प्रक्रिया यस्तो प्रक्रिया हो र अरू नगरपालिकाले पनि यो प्रक्रिया अवलम्बन गर्दै गइराख्नु भएको छ र आफूले गरेको कुराहरू अरूलाई सेयर गर्ने र अरूले राम्रा गरेका, अरू अन्य नगरपालिकाले राम्रा गरेका कुराहरूलाई पनि हामीले सिक्दै यसरी न्यायिक समितिलाई अगाडि बढाउनु पर्दछ र न्यायिक समितिको रिटको हड्डीको रूपमा मेलमिलापकर्ता र मेलमिलाप प्रक्रियालाई पनि हामीले पुनर्ताजगी जस्ता यस्ता तालिम दिएर सक्रिय बनाइराख्नु पर्दछ ताकि उनीहरू निष्क्रिय नहुन् भनेर यो तात्पर्य हामीले राख्नु पर्दछ भन्न चाहन्छु।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।